You are watching Yoho Television HD. Stay connected.
संचार एवं सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सेटिङ मिलाउँदै गर्दाको अडियो टेप सार्वजनिक भएसँगै जनप्रतिनिधिको नैतिकता र इमान्दारीमाथि प्रश्न उठ्न थालेको छ। गत असोजमा मात्रै सभामुखबाट राजीनामा दिएका कृष्णबहादुर महरापछि आएको बास्कोटा प्रकरणले जनप्रतिनिधिप्रतिको विश्वास घट्दै गएको देखिएको हो। एक रिपोर्ट।
पछिल्लो समय देशको महत्त्वपूर्ण पदमा बसेका व्यक्तिहरूले नैतिकता र मर्यादा गुमाएर काम गर्दा पदबाटै लगातार हट्न थालेका छन्। गत असोजमा मात्रै जबरजस्ती करणीको मुद्दामा सभामुख कृष्णबहादुर महराले पदबाट राजीनामा दिनु परेको थियो भने एजेन्टसँगको सेटिङ मिलाउने अडियो सार्वजनिक भएसँगै सञ्चार मन्त्री गोकुल बास्कोटाले पनि बिहिबार राजीनामा दिएका छन्। सार्वजनिक भएको उनको अडियोमा प्रयोग भएका शब्द त नेपाली समाजमा पाच्य हुनै गाह्रो पर्ने किसिमको देखिन्छ। उच्च ओहदामा बसेका व्यक्तिहरू जोसुकै भए पनि मर्यादा पालन हुनुपर्ने बताउँछन् पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ।
र यस्ता चिजले वास्तवमा नेपालको शासन प्रक्रियामा र अहिलेको हाम्रो चाहिँ स्वरूपमै भनौँ न, शासनको स्वरूपमै प्रश्न चिन्ह खडा गरेको छ। र नेता, नेतृत्व र खास गरी जननिर्वाचित व्यक्तित्वहरू जनताको मतप्रति वफादार हुने भन्दा निर्वाचनमा लड्दाखेरिको खर्चप्रति वफादार हुने प्रवृत्ति बढ्दै गएको छ र त्यो प्रवृत्ति अनुसार नै यस्ता घटनाहरू घट्ने गर्छन्। र जहाँसम्म यस्ता व्यक्तित्वहरू यस्तो चिजबाट मुक्त होस् र भ्रष्टाचार मुक्त समाज निर्माण हुन सकोस्।
त्यसो त सञ्चार माध्यममा प्रयोग भएका भाषालाई लिएर चर्को टिप्पणी गर्दै आएका प्रधानमन्त्रीले अब कुन नैतिकताका आधारमा सञ्चार माध्यममाथि औला उठाउने हो भन्ने प्रश्न पनि उत्तिकै उठिरहेका छन्। भ्रष्टाचार जस्तो गम्भीर अपराधमा मुछिएको घटनालाई सरकारले सत्यतथ्य छानबिन गरी दोषीलाई कडा कारवाही गर्नुपर्ने प्रतिपक्षको माग छ।
हामीले राजीनामा माग्ने, उहाँले राजीनामा दिने, राजीनामा दिएपछि संसदभित्रको अरू विषयमा प्रवेश गर्ने कुरा हुँदैन। यो विषय जबसम्म प्रधानमन्त्रीले को बिचसँग जोडिएका विषयहरूको बारेमा संसदभित्र बहस हुँदैन, छलफल हुँदैन, हाम्रो चित्त बुझ्दैन, त्यो बेलासम्म चाहिँ अरू बाँकी रहेका विषयहरूमा हामी प्रवेश गर्दैनौँ भन्ने कुरा हामीले त्यही नै कुराहरू भनेका छौँ र त्यही तरिकाबाट नै हाम्रो योभन्दा अगाडिको काम अगाडि बढ्छ।
छानबिन गर्ने भने त तथ्य लगाएर फेरि दोषीलाई कारवाही गर्ने हो नि त। दोषी नदेखिए त दोषी त देखिन्छ प्रथम दृष्टिया भन्छ नि, प्राइमा फेसिया त दोषी देखिसक्नुभयो उहाँ, तैपनि फेरि प्रक्रिया त पुर्याउनु पऱ्यो नि।
उच्च ओहदामा बस्ने व्यक्तिहरूमा घट्दै गएको अनुशासनहीनता र मर्यादाको उल्लङ्घनले अन्य नेताहरूमाथि पनि प्रश्न उठ्न थालेको छ। सभ्यता सिकाउनु पर्ने जनप्रतिनिधिहरूको नैतिक स्खलनले समाजको मर्यादा घटेको विश्लेषकहरूको भनाइ छ। यो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
You are watching Yoho Television HD. Stay connected.